सबैलाई स्वागत छ। आज चाहिँ मामा भान्जा चाहिँ भ्लगको ओपनिङ गर्दैछौँ। ल।
बिचरा अनकम्फर्टेबल भयो कि।
ए, sorry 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 sorry, यता यता हेर न चाहिँ भ्लगमा।
छोड्दो छोड्दो।
सो आज चाहिँ एउटा नयाँ गुड न्युज सुनेको, खोइ कसैले मलाई गुड न्युज विसेस पनि गरे, खोइ सुनाउँदा नि सुनाएन।
तँलाई गुड न्युज विशेष गर्नु पर्यो क्या?
यसो भन्नु पऱ्यो नि त, अरू अरू न्युज भन्ने त्यो चाहिँ नभन्ने, त्यो एकदम इम्पोर्टेन्ट कुरो झन् त्यो झन् भन्नै पर्ने कुरो।
भने कापी एक्लै एक्लै केक काटेर खाइस् भन्दै भाइले आउनु बित्तिकै सुनेको थियो।
हामीलाई चाहिँ छैन, खाने बेला चाहिँ भाइको याद आउँदैन, त्यो पकाउने बेलामा काम पर्दा मात्रै भाइको याद आउँछ यार। इतना सेल्फिस
बोलाएको त चाहिँ अब पुरै गर्लफ्रेन्ड भेट्न जान्छु, सोनिया बिरामी छ भनेर।
यस्तो सेल्फिस कसरी हुन सक्छन् मान्छेहरू, कसरी हाउ?
सोनियालाई भेट्न गयो भने त मैले हिजो बोलाएको थिएँ त तँलाई।
बाबु कसरी सेल्फिस हुन सक्छ? तिमीले त मलाई मिस कल हान्नुपर्छ। हँ? मान्छेहरूले चाहिँ यहाँ केक सेक काटेर पुरा पार्टी हानेछन् घरमा। लक्ष्मी आउने खुसियालीमा।
भाइ र उसलाई सुजन भाइलाई चाहिँ त्यो राख्नु भएन अगाडि भन्दै हुन्थ्यो होइन, उहाँहरू चाहिँ आफ्नो आफ्नै काममा व्यस्त।
फुटबल खेल्न गएको थियो सुजन, अनि भाइ चाहिँ अब उता आफ्नै रुममा थियो, त्यो भएको भएर चाहिँ।
होइन होइन, यो एकदम सरासर झुट हो। एकदम सेपरेट रुममा बुढाबुढी बसेर केक खाइसके। हाम्रो लागि अब यसो स्पेसल केही होला नि त, छुटमुट अलि उब्रे पाब्रे बासी तासी होइन।
बासी तासी छ त केक खा।
केक पनि बासी खान्छ नि, मरिहाल्छ नि होइन। मोटु केक बासी खानुहुन्न, अलि हुन्छ नि स्पेसल। अब केही यस्तो खुसियाली, यस्तो मान्छेको सपना पुरा भइरह, घरमा लक्ष्मी आगमन भइरह, तिम्रो बहिनी आइरह, कति चकचक गरेको होइन। औ दुख्यो दुख्यो
दुखेर बिचरा कसरी हिर्काएको थियो, तेरो साह्रो आएको छ क्या।
दुख्यो।
हो, यो भाइले प्राङ्क पनि हुन्छ हो।
हिर्काएको होइन, यो त माया गऱ्यो भने होइन, तिमीलाई त हान्नुपर्छ अलिकति ठुलो भएपछि।
कायो कायो।
ए कायो भाइ।
ओ काइन्छ, ओ बाजे, तिमीले त कुरै सुन्दैन हाम्रो त, ऊ आफ्नै धुनमा छ। घरमा लक्ष्मीको आगमन हुँदैछ अनि कतिको खुसियाली छ घरमा।
खुसियालीको त कुरै नगरौँ, खुसी इतना ज्यादा।
तिमीलाई पनि टिका, तिमीलाई लुट्ने मान्छे पनि आउँदैछ अब, के तिमी त दुखी हुनुपर्ने।
फेरि तिम्रो भ्यालु घट्ने भयो छोरा।
दिदी बहिनीले लुट्छन् हेर।
फेरि तिम्रो भ्यालु डाउन हुने भयो त।
न न न नरिसाउ, तिमीलाई लुट्ने मान्छे आउँदैछ भोलि पर्सि, तिमीलाई यो चाहियो त्यो चाहियो भन्दै याङ याङ गर्ने होइन। दाइ हुन त गाह्रो छ त नि, आफू यहाँ भाइ हुन त गाह्रो परिसक्यो। भोलि पर्सि तिमीलाई पनि भान्जा भान्जी आउँछन्, तिमीलाई पनि टेन्सन हुन्छ, कति गाह्रो छ हेर। समस्या नि समस्या। अहिले सानोमा मात्रै रहर हो, बहिनी भन्न पाउँछ।
ठुलो भएपछि बहिनीलाई दिनै दिन आउँछ।
कति झगडा गर्छ होला है ठुलो भएपछि त, बङ्का बङ हान्छ।
एकलौता बहिनी हुन्छ है साँच्ची गाइज होइन।
ए सबको बहिनी।
दाजुभाइहरू चाहिँ यति धेरैजना छन् होइन।
लाडली हुने होला त त्यसो भए त।
यतापट्टि यता भेनाजुहरूपट्टि पनि सब छोरै छोरा, हाम्रोपट्टि पनि सब छोरै छोरा। सो फाइनली
एकलौता लाडली हुने भए, पुरै राज गर्ने भए।
भए। मलाई नि भान्जीको चाहिँ खाँचो थियो, भान्जा भन्दा भन्दा मेरो घोग्रै सुकिसक्यो। अब चाहिँ भान्जी भन्न पाइने भयो होइन? होइन, तिमीले पनि बहिनी भन्नु पायो। ओ केटो, तिम्रो बहिनी आउँदैछ अरे, के छ तिम्रो खुसियाली छैन?
म दुखी छु भन्दा नि हुन्छ त, पुरै दुखी भएर बसिरहेको छु।
टेन्सन लाग्यो क्या? के गरेको?
अब त मलाई यिनीहरूले वास्तै नगर्ने भए, हेर्दै नहेर्ने भए भन्नु छोरा।
बहिनी आएर खुसी छैन? हँ?
भाइ आएर नि इग्नोर गरेर बहिनी आएर मैले हराइदिने भयो भन्दा।
बहिनी आएर खुसी छैन भने खुसी देखाएको हो कि?
बेबी नानु कहाँ छ भन्देऊ न त।
धेरै खुसी छु भनेर देखाइरह।
नानु खै नानु?
नानु कहाँ छ बेबी? यति धेरै खुसियाली छाइरहेको छ होइन गाइस, ट्विन्स कपलको घरमा चाहिँ। अब धेरै छैन हाम्रो बेबी गर्ल आउनुको लागि पनि होइन, घरभरि भरा हुने भयो हाम्रो चिल्ड्रेनहरू गरेर।
घर अलिक ठुलो बनाउनु।
एउटा चिल्ड्रेन पार्क पर्ने बेला भइसक्यो।
हाम्रो एउटा चिल्ड्रेन कारखाना हुनुपर्छ होइन, चिल्ड्रेनलाई राख्नुलाई।
कायो ए ए यहाँ चाहिँ हामी गयो। हजुर आउनुहोस्, बाहिर आउनुहोस् छिटो। सानो ए माया ए माया लो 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 लो।
गोलु चाहिँ यहाँ छ। हाई दादा, यहाँ आउनुहोस्। हजुर, Come here, baby.
ओ लुकेटुम खेलिरहेछ। कुकु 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 थोते उता पनि हाँसिरहेछ। कुकु वाउ
वा, very good, very nice.
wow
फेरि भाइलाई माया गरेको गरे गरेको गरे, अब नानुलाई कति माया गर्ने हो थाहा छैन।
वाउ, कति चाट्छ मलाई भन्दा होला।
माया घट्ने भयो त कालु। औ माया पनि गर्छ, फेरि यसरी दना पनि दिन्छ नि बेला बेला।
ओहो
आबी हो गए रे बच्चा, हो गए।
भयो बस हो गयो।
आउँछ चुप्पा गर्छ जान्छ, के गरेर हो भन्नु न।
भाइ भान्जीको नाम के राख्ने त?
भान्जीको नाम अब चाहिँ भेनाजुको नामबाट हुनु पऱ्यो। सबले यता पनि दियान्स दिदीकै नामबाट, उता कायन्स दिदीकै नामबाट।
नो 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 नो, भेनाजुको नामबाट त एउटा खै राम्रै नाम भेटेको छैन। कसले हो साभ्यान्स राख्नु भन्दै थियो?
कस्तो यो साब्यान्स त केटा जस्तो छ त, केटा जस्तो नाम
साप ठिक हुन्छ, साप।
सङ्कल्पको साब्या कतिजना हाम्रोमा चाहिँ कतिजनाले कमेन्ट गर्नुभएको, धेरैजना मैले सोचेको नाम धेरैजनाले कमेन्ट गर्नुभएको देखाएको छु होइन। म एक दिन
तर एक दिन हामी पुरै मिटिङ बसेर छलफल गरेर त्यो राख्नु।
काम छैन यो साब्या नाम पनि
मलाई पनि मन पर्दैन।
अलि ओल्ड यो भएन है।
सङ्गीता राख त्यसो भए।
छे, नो नो नो, यस्तो ओल्ड फेसन नाम राख्छ तैट।
यो सङ्गीता
अब सङ्कल्प हेरेर नाम छुनु पऱ्यो है, कि त सपना राखा हो, कि सङ्गीता, कि
नो।
शान्ति देवी
सङ्गीता, कि सङ्जिता, कि सपना, कि
सरस्वती,
सरिता,
सनिसा, सरिना होनो, कति धेरै छ त हौ नाम त।
सरस्वती,
तर यसबाट नाम राख्ने सबको यसैबाट नाम धेरै हुन्छ है।
सन्जु, छ्या छ्या,
सन्जु बाबा, यो त केटाको नाम पनि हुन्छ सन्जु त। ल भाइ तिमी कहाँ जानु लाग्यो एक्लै?
केटीको नि हुन्छ। नो नो नो, मैं इनमें से कुनै पनि नाम राख्न चाहन्न गाइज।
के कसको नामबाट नाम राख्ने भयो?
एक्स्ट्रा यो धरतीमा कहीँ नभएको नाम भन्नु होला गाइजहरू, जो नाम एक्स्ट्रा होस् त्यो हामीले मात्रै बोल्न पाओस् होइन।
भयो त सकम्बरी के छ एउटा सकम्बरी त गीत पो हो क्यारे।
सकम्बर
What are you doing? कपाल तानेर तानेर यहाँ।
के नाम राख्ने होला त्यो त एकदम धर्म सङ्कट भयो।
ल साथीहरू, नाम के राख्ने होला हजुरहरूले चुज गरेर एकदमै राम्रो राशिफल सासीफल हेरेर हाम्रो प्रिन्सेसको नाम भनिदिनु होला, ताकि हामीलाई पनि बोलाइराख्न मन लागोस् होइन।
हाम्रो प्रिन्सेसको नाम होइन, एकदम रहरकी छोरी, दामी। तर मेरो मनमा छ एउटा क्याप्चर गरेर राखेको नाम होइन, त्यो चाहिँ म भोलि पर्सि खुलाउने छु। त्योभन्दा नि अझ खतरा खतरा नाम निस्किन्छ कि भनेर म वेटिङमा छु, तर अहिलेसम्म त्यो नाम बाहेक अरू खासै चित्त बुझ्दो भेटाएको छुइनँ।
ल दिदी भेनाजुको नाम जोडेर के के नाम बन्न सक्छ तपाईँहरू कमेन्ट गर्नु होला। डेङ्का
नो
म चाहिँ पुरानो भइसक्यो, तेरो मामाको सम्पत्ति।
ल बाई बाई गरिदिइसक्यो मान्छेले,
के बाई बाई हो?
बाई बाई हानिदिइसक्यो।
ए भ्लग भर्खर स्टार्ट भएको तिमी बाई बाई गर्छ यार।
धेरै भ्लग नबना मैले। के हुन्छ है सङ्कल्प भेनाजु नाम?
शङ्का प्यारा, शङ्का प्यारा।
शङ्काब्यारी के नाम यार, नाम हो कि यो शायरी हो?
सकस
त्यो त कथाको त्यो टाइटल जस्तो छ त।
खै के नाम राख्ने त ए गाइज? के राख्ने दियो?
के नाम राख्ने तिम्रो बहिनीको?
के नाम राख्ने हो
कावेरी राख, कावेरी, कावेरी,
कावेरी?
भनिदियो?
कावेरी मिहिरी हुन्छ होइन?
कावेरी,
कावेरी राख।
छ्या,
कल्की राख्दै
कल्की नभए पल्की राखे हुन्छ। पल्की कसको नाम थियो?
पल्की
पाल्की
खै त्यो सिरियलतिर सुने जस्तो लाग्यो मलाई। सङ्कल्प भेनाजुले चाहिँ मेरो नामबाट हुनुपर्छ भन्नुभयो होइन?
भनेन बिचरा, मेरो इच्छाले जे राख्नु मन लाग्छ राख भन्नुभयो।
होइन, छोरीको नाम त मेरो
कति
श्री चाहिँ झुन्डाउनु पऱ्यो फेरि उसलाई चाहिँ।
नाम
के चाहिँ श्री
श्री रे हो श्री,
दिपाश्री राख्नु।
सभ्यता श्री रे उहाँले भन्नुभएको चाहिँ
सभ्यता
सभ्यता श्री राख्ने रे। मैले चाहिँ यो नाम क्यान्सल गरिदिइसकेँ।
कस्तो खास त नाम भन्छ यार, मनमा आउँदै सुन्दाखेरि आहा भन्ने खालको नाम भन्नु न। ल ल सभ्यता यस्तो नाम त हुँदैन हौ।
तैट क्यान्सल, रिजेक्टेड।
दियान्सलाई बाट डीबाट उठ्नु राख्नु त।
डीबाट
कायन्स, दियान्स, दियारा,
दिपिका
सबको नाम।
दियारा। अब खतरा नाम आयो त दिमाग पनि मेरो चाहिँ मान्नु पर्छ।
कायरा, कायरा हुन्छ बरु होइन?
कायरा पनि हुन्छ, सायरा पनि हुन्छ, दियारा। ल कायन्स, दियान्स, दियारा।
ओइ भाइ तिमी त स्विमिङ हान्नु लाग्यो,
Oh bro, what are you doing? Oh
मलाई कसैले माया गर्दैन भनेर उता जान थाल्छु।
अब त मेरो लिस्टबाटै आउट भयो भनेर क्या हो छोरा हामफाललाई तिमीले चाहिँ। ल
जान्छु म।
मैं जा रही हूँ सब छोड छाड के।
समाते समाते।
ब्रो हो डर नहीं लगता तुझको?
अरे साँच्चीकै दाजु ऊ त्यो बल टिप्न जानु लागेन,
के है पानी परिरहा हो?
अस्ति त्यो मूर्ति खाँदा मूर्ति सँगसँगै टिप्न जानु लाग्छ, झन् टिपेर बसिरहेको।
मूर्ति टिप्ने हो नि।
ओ ब्रो
कितना नाजुक आते
त चाहिँ त्यो एउटा नङ्के पलिस लाथी
अबदेखि मेकअपको सामानहरू सब बचाइ कुचाइ राख्नु होला, पछि भान्जीलाई काम लाग्छ। तपाईँहरूको पहिला पहिलाको
भान्जी होइन, तेरै भान्जा भान्जीलाई पनि काम, तेरो छोराछोरीलाई पनि काम लाग्यो।
जस्तै मेरो छोराछोरी आउने कहिले कहिले तपाईँको छोराछोरीले भेटाइसक्छ।
अब मेरो छोराछोरी लाएर नि फेरि बाँकी बसेको तेरो छोराछोरी पनि लाउँछ त हो।
एकदम खुसीको कुरा हो यो चाहिँ, म तपाईँहरूकै मुखबाट सुन्न चाहन्थेँ, तर सोचेको थिइनँ मैले भ्लग हेरेँ, सोचेको थिइनँ त्यसको त्यो न्युज सुन्नलाई म भ्लग हेर्नुपर्छ भनेर।
बाहिरै बाहिरैबाट थाहा पाइस्।
है मेरो किस्मत।
जेन्डर हेर्नलाई भ्लगै हेरिस् तैँले?
अरे जेन्डर हेर्न मान्छे के गर्छ अरे त्यो तपाईँहरूले के गरे अरे?
के
एनिमल।
एनिमल स्क्यान
मान्छेले एमोलोन स्क्यान हान्छ, म चाहिँ यहाँ भ्लग हेर्नुपर्छ यार, के गर्नु किस्मत, क्या क्या किस्मत लेके आते हैं हम लोग होइन।
हो भने
ढिलै भए पनि भिडियोबाट भए पनि थाहा पाइयो। भान्जीको लागि चाहिँ अब के गर्नु, केटाहरूको लुगा मिल्दैन होला अब है।
मिल्दैन, मामाले पुरै सपिङ मामाले
फ्रक ल्याइदिएन जामा सामा यसो।
तर मलाई यो छोरीको लुगाहरू चाहिँ यस्तो खतरा खतरा लाग्छ नि, त्यो बजारतिर हिँड्दाखेरि यत्रो यत्रो सानो सानो हुन्छ नि फ्रकहरू, त्यो जामा सामा
हालिदिन्छ।
त्यो क्युट क्युट हो, लिएर लिएर भाइले कस्तो खतरा खतरा चोइस छ हाम्रो भाइको फेरि।
कस्तो क्युट क्युट लुगा हुन्छ है झिलिमिली। त्यो केटाको त त्यो सर्ट प्यान्ट टी सर्ट बाहेक हुँदैन, कट्टु सट्टु। छोरी मान्छेको हुन्छ हौ बा फेसनको लुगा,
खतरा लुगा हाल्छु ल। यो पाइप चाहिँ अब
यस्तो खतरा खतरा लुगा म चुज गरिदिन्छु, पैसा चाहिँ तपाईँहरू तिर्नु होला। साँच्चै यो दियान्सको पाख्ने कहिले हो?
भदौमा। ए साथीहरू, हाम्रो दियान्सको चाहिँ पास्नी भदौ 5 गते जुरे, हजुर पनि आउनु होला है चुरे निम्तो। ल सरलाई
कहाँनिर आउने चाहिँ कहाँ
युट्युब भ्लगमा
भ्लगमा आउनु होला क्या
ए होइन ब्यारे, हाम्रो सानो यो कटौरा घरमा आउनु होला।
हामी त अब भ्लग, म त अब पास्नी अब भ्लगबाटै हेर्नु पर्ला जस्तो छ, खोइ इन्भाइटै छैन, अब अरूलाई त के भन्नु र।
हाम्रो
कति गते भयो भने इन्भाइट दिने बेला भयो।
त त्यहाँ उहाँ बाहिर बसेर
सधैँ बिहान आउँदै हेर्नु पर्ला पास्नीको सुरुवात भयो भनेर हाँसिरहनु
बाहिर बसेर नै सधैँ लाइन बसी पाल्लै पुल्याउनु दिँदै एउटा परिवार खानेकुरा दिँदैन।
हो।
टाटा बाई बाई।
यार त्यो त जोगीलाई पनि त्यस्तो गर्दैन होला।
ल साथीहरू, म कहाँ थिएँ भन्दै नि, अब त्यही हो, मेरो छोरीको चाहिँ पास्नी आउनु थाल्यो। भदौ 5 गते जुरा छ, 19 गते जुरा, 19मा झप धेरै उता हुन्छ नि त, 7 मन्थ लाग्छ नि, त्यो भएको भएर
5 गतेबाट 19 गतेसम्म भात खायो भने त 5 केजी मोटाइसक्छ।
अनि 7 महिनामा पाउ टेक्छ नि त, त्यो भएको भएर चाहिँ हामीले 5 गते गर्ने निर्णय गऱ्यौँ। त्यो भएको भएर हजुर पनि आइसो
आइसो कहाँ आइसो,
आइसो हाम्रो घरमा होइन छोरो, अनि मलाई आशीर्वाद दिनुहोस् भन।
ल हाम्रो
लुकाटे भाइ बहिनी त के गर्छस्?
म यहाँ सोचिरहेको छु के
ए पहिला सुरु त मामाको हातबाट खाने हो नि त।
हजुर
त्यही त मलाई नबोलाइकन त पाख्ने हुँदै हुँदैन, के सोच्यो होला मान्छेले, बाटोबाट भगाइदिने भन्छ यार।
मेन मामा सुरुमा घाँस हाल्नु त चाहियो, फेरि घाँस हालेर
खै कि त मेरो हात काटेर मात्रै राख्नु यहाँ, म जान्छु बाटोमा।
फाडिहाल्नु न।
अब यार इन्भाइट गर्ने हो कि अहिले बेला छैन, अझै भर्खर त आज कति हो, 6 गते हो क्यारे होइन,
मामा बिनाको एक महिना बाँकी छ यार।
अझै सर्लक्कै एक महिना भएको छ।
अझ सर्लक्कै एक गते, ठ्याक्कै एक महिना बाँकी छ।
त्यो ठिक छ।
त्यतिखेरसम्म त जुगाड गर्दै गर, के दिने भनेर, के दिने होला भनेर।
पास्नी, त्यसपछि अर्को डेलिभरी, त्यसपछि न्वारन। यस लो
भाइ देश बाहिर जान्छ होला त्यति बेलासम्म, देश निकाल।
हो, म देश निकालै हुनु पर्ला जस्तो छ अब बाहिर काम
कतिले यहाँ काइन्सलाई चाहिँ माया कम भयो कम भयो भन्दै हुनुहुन्छ, तिमीहरूले माया के कमी त गरेको छैन नि दियान्स आएपछि?
है, कहाँबाट कम भयो भयो।
छैन त्यो होइन, हेरी नजर फरक पर्छ,
आमा कम भयो अरे।
त्यो मान्छे अब एउटै
तेरो मायामा कतै कमी त भएन दिव्या?
माया सधैँ सधैँ हुँदैन नि, बच्चा बढ्दै गएपछि माया गालीमा परिणत हुन्छ होइन, काम बिगार्छ नि त, थुरथुर हुन्छ नि त। अनि त्यहाँबाट अझै अलिक ठुलो भएपछि सल्लाहमा परिणत हुन्छ माया, त्योभन्दा अलिक ठुलो भएपछि त्यसपछि हल्लामा पनि परिणत हुन्छ, काम बिगार्न थालिसकेपछि गालीमा पनि परिणत हुन्छ माया होइन।
हल्लामा परिणत हुन्छ।
ए तिमी चाहिँ यार एउटै काम गराउनु लाग्छ लागेको ल, के पछि अघि खायो भान्जा कामै छैन न, हेर ऊ फाल्छ अनि फेरि माग्छ।
फेरि फाल्छ होइन।
अब म नदिकन बस्छु फेरि ल, ऊ उता हेर्नु न, उता हेर्नु न,
यहाँ सानी यहाँ
त्यो बुढो दुईटा दाँत भन्दा छैन, पहिला तिम्रो दाँत निकालेर आऊ। जाऊ, कहाँबाट ल्याउने हो दाँत? फाल्नु हो। लु।
त्यही नै हो साथीहरू, माया घट्ने भन्ने त हुँदै हुँदैन होइन। माया भन्ने चिज सधैँ अमर रहन्छ।
मायाको स्वरूप परिवर्तन हुन्छ।
अब होइन, जसो जत्रो जत्रो छ त्यही अनुसारको व्यवहार गर्छन्।
अब यसो सानो उसलाई धेरै हेर्नु
अब यो हाम्रो भाइ बुढो भएकोलाई कति माया गर्नु, माया भने चाहिँ जताइँदैन नि त। अब यो सानोलाई त माया चुप्लुङ चुप्लुङ गरेर जताइन्छ। अब यसलाई लेभल अनुसारको माया पनि त्यस्तै परिवर्तन हुँदै जान्छ होइन।
अब सानो अब अर्को सानी राजकुमारी आएपछि फेरि
त्यो हो, आफ्नो बच्चाहरूलाई माया कमी हुने भन्ने चाहिँ हुँदै हुँदैन।
त्यसो गर्ने माया गर्ने तरिका फरक हुनसक्छ साथीहरू, तर माया भन्ने चिज कहिले पनि लड्दैन।
यच भन्यो नि, यच भन्यो नि।
अब हाम्रो अर्को राजकुमारी आएपछि होइन, उसलाई दियान्सलाई भन्दा पनि अब उसको माया धेरै हुन्छ, किनभने उसलाई धेरै स्याहार सुसार केयरको धेरै जरुरत हुन्छ नि छोरो। अब तिमी चाहिँ यसरी पुरै पौडी चाल्ने हुन्छ तिम्रो चाहिँ अब
दुईटा दाजुभाइ लड्दै ठिक हुन्छ।
अहिले नै लड्न उहाँ तम्सिहाल्छ उहाँ भाइ, अहिले नै कुस्ती खेलौँ जस्तो गर्छ।
पुरै असुविधा पुरै दुइटा दाजु दुइटा।
4-5 वर्ष भएपछि त उस्तै उस्तै हुन्छ होला। अहिले नि त उस्तै उस्तै थियो।
यो अलिकति हिँड्ने भएपछि त उत्रो होला एकदमै। सानो
के तन्काइदियो होला बिचरा, खुट्टा टाउको समातेर तान्ने अलि ठुलो हुन्छ। तिमी चाहिँ कहाँ घुर्दै आएको मलाई? अच्छा ल ल ल ल,
भयो भयो भयो, आजै दिन
के गरे ल
मुन्टै पारिदिनु।
आबी
आमा
के गरे छोरा?
त्यहाँ हेर नि बाबा के गर्नु दादा
मसँग खालि चल्न आउँछ कि मान्छे, अनि रुँदै जान्छ है। ल के के गरे हो?
ल ल ल ल
माया गर्दैन त, मलाई माया गर्दैन।
के गरे?
मेरो माया छ भने एक चुप्पा देऊ ल। हजुर, ए मेरै सम्पत्ति हो, तिमी के चाहियो? चाहिँदैन होइन। यस्तै हो जिन्दगी, तनावग्रस्त छ, कटु लगाएर हिँडेको छैन, काम गर्न हिँड्यो।
होइन, मैले एकछिन लगाइदिएको, कट्टु मात्रै लगाइदिएँ।
भान्जा भान्जी धेरै भएर नि मेरो कपाल लुस्यो भने नि टक्ला हुन्छ होला, एउटा एउटा कपाल बाल्यो भने पनि यार त्यति धेरै भइसक्यो।
आमा त फेरि मेरो पनि हुनु रे भगवान्, जनताहरू चाहिँ पागल हुन्छ।
अरे बच्चा स्याहार्ने बाहेक तपाईँहरूको त कामै हुँदैन, कपाल खुल्ला छ।
अनि यो
हो, म त इनाफ भइसक्यो होइन, अब चाहिँ इनाफ
पालेको पालो भाइ दिदी भाइले
इनफ इनफ प्लिज,
भइसक्यो। ए छोराहरू भइहाल्यो, एउटा छोरी भइहाल्यो, अब त my God.
थोते।
बस हो गए भाइ। ट्विन्स कपालले त यहाँ बच्चाको चिल्ड्रेन हाउसै खोल्ने भयो।
म त होस्टेलै खोल्नु पर्छ कि क्या जस्तो सोचिरहेको छु। एउटा मोन्टेसरी होस्टेल।
नो
ए आमा, बाउ आमाले मेहनत पसिनाले जोडेको सम्पत्ति सब फुटाइदिनु।
आबी
त्यही हो साथीहरू, अब त्यस्तो हुँदैन होइन। हजुरहरूले हेर्नु होला, अब राजकुमारी आउँदैछ, कति आउने होइन, कस्तो आउँछ होइन।
अब दुइटै छोरा त भेनाजुहरूतिर गएर राम्रो भयो होला, अब छोरी कतातिर जाने?
आमातिर जानु रे कापे
अब के गर्यो बाबा, के भयो?
त्यो नाटक गरे अब भित्तामा हालेर यहाँ गरेर टाउकोमा लगाए जस्तो नाटक कर्ता है।
तिमी नाटक गरे छोरा?
ए छोराहरू चाहिँ ओइ छोरा बाउतिर अनि छोरी चाहिँ आमातिर जान्छ भन्ने हल्ला सुनेको थियो गाउँघरतिर।
खै तर छोरी गर्न बाउतिर गयो भने चाहिँ भाग्यमानी हुन्छ अरे, छोरा चाहिँ आमातिर गयो भने भाग्यमानी हुन्छ अरे।
सब अभागी हुने यिनीहरू।
होइन।
केटो
दियान्स म जस्तो थियो अस्ति नि, अब अहिले चाहिँ अलिकति चेन्ज भयो।
बेला बेला आमा जस्तो होइन, खै फेस चेन्ज भइरहन्छ हौ।
कत्रो भएपछि चाहिँ फेस देखिन्छ हौ।
ह्याबिट चाहिँ फेरि मेरो जस्तै छ फेरि।
मलाई थाहा छ, धेरै ह्याबिट, धेरै ह्याबिट आमासँग दिन्छ गाह्रो छ
खतरा ट्यालेन्ट हो यो फेस चेन्ज हुने पनि।
रिस पनि कडा छ उसको बाबा, यस्तो जल्दी रिसाउँछ।
तिमी। त्यही हो, आमातिर गएको भने अरू त केही आएन, रिस मात्रै गएको छ।
संस्कारी बच्चा।
पार्टीमा मलाई के गिफ्ट दिने भन्नु न त, यसो लगाएर त अब टिकटक चट्ट बनेर जानु त पऱ्यो।
अब तैँले चाहिँ यसलाई दिने हो के चाहिँ गहना दिन्छस् भन्नु पहिले।
के गहना दिनु? गहनाले भरिपूर्ण तलदेखि माथिसम्म चिरिच्याट्ट। अब मलाई चाहिँ कमी भएको मान्छेलाई दिने हो भने त्यो बेसी भएको मान्छेले कसले दिन्छ होइन?
त्यो दिन गयो, त्यो दिन गयो भाइ। अब
तेरो भर्खर त मेरो दिन आइरहेछ, उनीहरूको दिन त आएकै छैन अझै।
होइन छोरी, माम खाने बेलामा चाहिँ
कहाँ गर्ने भन्नु न, अब त्यही अनुसारको गेटअप गर्नु पऱ्यो, सुट टुट अर्डर गर्नु पऱ्यो।
घरमै गर्ने भाइ, त सुट लाउनु पऱ्यो
खै सुटपुट लगाएर चाहिँ
के गरेर
घरमा
के बेइज्जत हुन्छ कि?
कटुला
बेइज्जत हुन्छ क्या सुट लगाएर?
घरमै गरेपछि त अब कामसाम पनि गर्नु पऱ्यो, म त कटु लाएर आउँछु, बरु सजिलो नि हुन्छ यताउता गर्न।
राइट। यस्तो यस्तै मामाहरू परेपछि के गर्नु नि छोरो, तनावै तनाव छ भन्नु।
बिचरा टोलाइरह, तिहार पनि टोलाइरह।
के को तनाव हुनु? मलाई त यत्रो हुन मन लाग्छ, के को तनाव हुनु? अहिले पो तनाव छ, यत्रो हुँदा के तनाव हुनु? मस्त जिन्दगी हो, उता रिल्याक्स, आफ्नै तालमा बसिरहेको।
बिन्दास हुन्छ छोरा, बिन्दास केटो।
ए गरेर रोइदियो भइहाल्यो, भोक लाग्यो निको लाग्यो, ए गर्दै भइहाल्यो।
बस्यो मजा।
जे गर्दै नि भयो अहिले त, जे गर्दै नि भयो भन्नु।
यो चाहियो भने यहाँ गरिदियो होइन, दुख्यो भने यहाँ गरिदियो।
अब त जे गरे नि हुन्छ अहिले त भन्नु।
कामै छैन तिमी त यत्रो हुन मन लागिरहेको मलाई चाहिँ।
जो मामालाई जो हक गरिदियो, मामालाई गएर हक गरिदियो, बाबा हक गरिदियो।
मैले पुरै सानो हुन मन लागेको पनि हुनु नि।
गो।
यो मान्छे हक गर्न हो कि पिट्न हो, डर लाग्छ।
धेरै नपिट्ने बिचरा मेरो भाइ दुब्लाइरहेको त अहिले पिटेर दुब्लायो।
हाम्रो कहाँ हामी जिन्दगी कसको राम्रो भन, तिम्रो राम्रो कि मेरो राम्रो? तिम्रो राम्रो है? अँ भन न, अँ भन।
बेहुजाको नाटक गर्न लाग्यो चाहिने अब।
के गरे यो मान्छे त यार रमितै देखाउँछ बेला बेलामा त, अचम्म अचम्म करामत गर्छ।
भाइ सुरुवाल लगाउनु बाबा, सुरुवाल यो सुरुवाल घुसार्दै भाइ इन्सल्ट भइसक्यो यार मेरो छोराको।
कोही कुरा सुनेर कान थुनिरहेको
लुगाको थाहा छ यहाँ, लुगै नलाइ बसेको।
भयो, एकछिन कट्टु लन्जेल त्यतिकै बस्छ।
बचाऊ भन्नु नि छोरा बचाऊ। जस हार भाइ चाहिँ भान्जा भान्जी स्याहार सुसार गरेर पर्फेक्ट बाउ बन्ने बाला छ।
तिमी डिस्टर्ब हाल्छु नि त म।
आयो के गर्नु गाह्रो छ जिन्दगी। अब भोलि पर्सि हामी पनि पालोको पैसा तिरिहाल्छौँ भने दिव्या तिमीहरूको पालोमा
भान्जा भान्जी स्याहार्दै भान्जा भान्जी स्याहार्दै यहाँ बाउ बनेर मरिसक्यो। मलाई त बाउ बन्नु छैन, केही गर्नु छैन,
बिहे गर्नु अगाडि नै रहर मरिसक्यो।
यतिकै ठिक छ जिन्दगी, सिङ्गल लाइफ रक भन्दै हिँड्ने हो होइन भन्नु।
हो तर के गर्नु यस्तो छ।
ए पाएन, त्यो रक्सी हो, खानु हुँदैन।
के तालको लुगा लगाइदियो तैँले चाहिँ, त्यो हेर्दै अप्ठ्यारो त लुगा कता हो?
ल कति सजिलो छ त्यहाँ लुगा फ्याङ फ्याङ त्यो माथि टी सर्ट यस्तो सार्दै हिँड्छ, मच्छरले टोक्छ। ल हाँस्दै गएको थियो, रुएर आयो।
ल कहाँ ठोकायो फेरि?
अबे कहाँ ठोक्यो बाबा, कहाँ ठोक्यो,
कुइना ठोकेर आऊ आऊ
ल
कुना ठोक्यो?
कुइना ठोकेर करेन्ट लाग्यो कि उसलाई। औ औ औ औ औ औ औ औ रुँदै रुँदै आऊ न, अनि म माया गर्छु, औ छिटो रुँदै रुँदै आऊ। ए बज्या माया गर्ने वातावरण नै छैन यार। औ अब सक्यो उसलाई, ए गर्दै सक्यो, भयो जिन्दगी अब ल।
फिनिस आजलाई।
ए भयो फेरि बेहोस नहौ।
नाक बन्द होला है छोराको।
भाइ यो ओछ्याले त छोरा सुताइदिने।
कति सुत्छौ बा तिमी पनि, एकछिन उठ्न दिएन कति खालि ढाल देखा,
अरे खायो सुत्यो खायो सुत्यो यार, हामीलाई पनि यार
अनि के गर्नु त नि बिचरा यत्रो उठ्दा उठ्दा उसलाई ढाड बङ्गिसक्यो त्यहाँ यहाँ।
खालि ढाल देखा। कतिर भन्यो दियान्सले भन्यो ढाड दुख्यो भनेर।
त्यो यसमा हाल्ने गुफाभित्र छिर्ने रे यार।
मच्छर टोक्छ नि त यार मेरो राजकुमारलाई।
अगाडि बस्दा चाहिँ कसरी टोक्छ है मच्छरले?
खै हम्केर बस्नु छैन,
खै
आमा भएको रे यति उ त्यो माया छैन।
यति कष्ट पनि गर्न सक्दैन भने
के गर्दा गर्ल्याम गुर्लु यो मान्छे फेरि यहीँ माथि हाम फाल्छ फेरि, यस्तो हरामी।
अब ऊ पनि छिर्नुपर्छ उसलाई फेरि।
खै हरामी। अब यो नछिर त चाहिँ नछिर नछिर
बिचरा हेर्दा हेला गरेको फेरि नछिर्रे नछिर्रे बिचरा
बाबु हेला गरेर भन्नु नभन्नु है साथीहरू।
हेलै गरेको साथीहरू। ऊ चाहिँ भने उहाँ त भाइबाट गएर टाँसेर सुत्न खोजिरह, उसले चाहिँ फेरि नछिर्रे है।
अब सुत सुत ल तिमीहरूलाई यहीँ छ।
आमामा कसरी भन्न सके।
छिर ल छिर छिर।
भाइले लात्ताले हाल्यो तिम्रो दाँत, तिम्रो भाइको एउटा दुईवटा दाँत पनि झार्दिला भाइले, लात्ताले हान्छु।
अझै एउटा राजकुमारलाई पनि छिराइदिए। भाइ चित्यो भने चाहिँ दाइ चाहिँ फेरि छिरै पऱ्यो।
भाइलाई भन्दा त दाइलाई बचाउनु छ।
दाई बचाउ अभियान।
ओ भन्नु
हजुर
ऊ खिती खिती हान्नु थाल्यो फेरि।
औ आ भित्र आउन छिर।
कसले कसलाई घाइते बनाउने थाहा छैन। कुकुर बिरालो एक ठाउँमा राखे जस्तै हुन्छ हौ यहाँ त।
अम्मै म त आएको।
उता माया गर्ने प्रोसेस जारी छ।
ए चुम्मा गरेको छ गरेको डाम बस्यो भने।
भाइलाई वाक्क लागिसक्यो।
ओइ औला घुसाउने नि।
आउन चिसो दियो क्या।
अघि चाक कोट्याउँदै हिँड्यो।
ओइ चिचे
पोरिया
भयो हस् आजलाई भयो हस्, त्यसो नगर नि त।
के गरे सिँगान पुस्या।
सिँगान पुस्छस्।
उता पनि ऊ च्वाप्पा गर्न आयो गर्दै।
ए बिचरा सानी
तिम्रो दाजुभाइलाई म छ यार, I feel very jealous.
मुझे भी छोटा बना दो सरकार।
गान्टाङ र गुन्टुङ गरे बस्या, ऊ हात किल्छ कि क्या।
हात खिच्यो क्या है दादा?
उसलाई कति किस गर्नु पऱ्यो
ए भयो धेरै नचाट यार फोरी, तिमीले गरेको देखेर मलाई फोहोर लागिसक्यो।
डन्डी फोहोर आउँछ अहिले। ए पिपल आउला धेरै।
आज मेरो छोराले कति फोहोर देखायो छोरो।
भयो तिमी पनि गर्न तम्स्या होला पर्दैन।
भए नगर छोरो, आस भयो।
चुम्बा चाटी नसकिने भयो।
भाइ पनि तम्स्या फेरि ठाडो पारी पारी।
दियान्सले पहिलोचोटि सिक्ने भने चुम्मा गर्ने सिक्ने भयो।
दाइले गराए गरेर गर्छ।
तिमीलाई चाहिँ के भएछ या त्यो अरू मुठे जस्तो बटारेर बटारे ल।
भयो त है।
कति बटारे?
भए नगर अब।
आफ्नो भाइलाई माया नि गरेर दिँदैन भन्नु न छोरा।
ल कति माया हो नि त नि।
ले
यस
कुकु झ्या गर न, कुकु झ्या गर त,
आ गर्थ्यो नि भाइले।
बिस्तारै न बाबुलाई टाउको ठोकिन्छ सानी।
झ्या कुकु झ्या भयो, म सक्दिनँ। भाइको ऊ त वा, भाइ पनि वा वा गरिरहेको।
अँ अघि पाल्लै फेरि चिचाइरहेको थियो दाजुभाइ नि म।
ए नाक मुख नथुनिदियो भाइ, फेरि अहिले बेहोस हुन्छ फेरि। तिम्रो काखी गनाएर भाइ बेहोस हुन्छ। काखी चाहिँ नसुनाइदियो, दिनभरिको पसिनाले डुङडुङ गनाएर होला।
बिचरा प्रभु नि त पेन्ट हुनुभयो है भाइ चाहिँ अहिले यहाँनिर।
पातिने मुखमा पातिने
आमा ऐ दाई, यो दाई पनि छेपारो।
पोख्रै भाँचिसक्यो।
माया गर्थ्यो भने गाई थापेर बस्छ।
कतिवटा चुम्मा र कतिवटा झुम्मा भेट्ने थाहा छैन होइन।
आमा पनि बिचरा चाहिँ झसङ्गै भयो माया।
दादा त कसम दामै बस्छ यार। पाँच औँलाको दामै बस्छ।
तिम्रो दादा फोहोरी छ, फोहोरीको छ न।
बिचरा भाइले गाला थापेर बसेको थियो, माया गर्छ।
यो मान्छे घर कन्फ्युज हुन्छ होला, कतिखेर झ्यापट हान्ने कतिखेर माया गर्ने।
बाबु उसको अनुहार त्यसको अनुहार।
ए उटपटाङ भाइ, दादा भाइ
अब क्या करू
दादा गनौटे रहेछ, त्यही भएर भाइको भनिदिउ न। दादाले पादेर भाइको भनिदियो।
बिचरा सानी
गाला रातै गाला रातै गाला रातै।
आमा दामी बसेको क्या हो गुलिया। अम्मो नि डाम बचेछ।
तिम्रो दाइ त डेन्जर रहेछ, अलिक जिम सिम गर्नु पऱ्यो तिमी पनि अब भोलि पर्सि फेरि नत्र भेट्छ तिम्रो।
ए भाँचेछ केटा।
लु
ल हेर्नु यसले खालि काचा कुचुक पारेर भोलि नानुलाई पनि चाहियो नि त छोरो।
बाबु नभएको छ नि दिदी, बहिनी पनि सुत्नु पऱ्यो नि त भोलि।
अझ लाइनमा धेरै जनसङ्ख्या खान त
खै राख्नुपर्छ त यो त।
होइन, मान्छे अझै आउँदैछन्, पालो कुर्दै खान् भन।
अझै अर्को पालो छ यहाँ। सानै नो नो उता
बाबा सब भाँच्ने भएपछि छोरो नगर न,
उता जो बाबु, उता जो छोरा, उता जो
ओहो
छोड्दु ल।
बाबुहरू त बाबुलाई त बाबुलाई आया भएछ त।
बाबुलाई आया भएछ नि त नि तिमीले त हेर त पा गरेर बाबुको त गाह्रै सुन्यो त नि।
दुइटा दाँते
ए दाँते आउँदैन
दाँतै आउँदैन हौ भान्जाको, बिचरा मासु कसरी लुछेर खान्छ होला।
खाइरहेछ त्यही पनि। सानी ए सानो भाइ ल फेरि के भयो?
यो मान्छे त आमा लडीबल्टी गरेर बाटाक र मुरुक पाराक पुरुक पारेर
धन्न भाँचिँदैन र यहाँ ढुक्क छ यार, भाँचिँदैन जे गर्दा पनि।
ऊ त भङ परिसक्यो।
अँ पुवाल पार्छ कहाँ बेसी सिलाइदियो,
कहाँ
हो त्यहीँ।
सिलाएर टाकटुक पारेर राखिदियो। ऊ त्यहाँ ऊ तल हौ, ऊ त्यहाँ ऊ।
हो
कत्रो कत्रो मच्छर आएको यो घरमा। हाम्रो घरमा मात्रै हो कि हजुरको घरमा पनि मच्छर झिँगा सिँगा आइरहेछ भन्नु होला है गाइजहरू।
तपाईँको बाबु।
Sorry sorry sorry.
अब त भला थियो दिइरहेछ।
भाइ भाइ त्यो चिया अब घट्टै पारेको।
ल खाऊ जुस
छि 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 नदिन त्यो गुलियो नआँटे भने चिया दे
खाऊ। के हुन्छ रे, एक घुड्कीमै मान्छे ढल्ने होइन। हामी
ढलिन सकेको नि।
बच्चा हुँदा यति यति रक्सी खुवाइदिन्थ्यो होइन सानोमा, खाऊ के हुन्छ भन्ने, उसलाई चिया खुवाउनु नि नहुने रे। यो सहरिया बच्चाहरूसँग नसकिने हो त सहरिया।
चिया खाने बेला भएन मेरो छोरा भन्दै
अहिले म रक्सी ल्याएर खुवाइदिन्छु, त्यो आमाको होला नि भित्र। रक्सी खाने, रक्सी खाने
रोको नाटक गर्दैछु त।
हो कि होइन भन्नु त तपाईँहरूले झन् कति झ्याप भएर हिँड्थ्यो भने बच्चामा रक्सी खुवाइदिन्थ्यो हामीलाई त गाउँतिर। अहिलेको बच्चालाई चिया के गर्छ हौ यो मान्छेले?
के गर्नु, पहिलाको र अहिलेको धेरै फरक छ नि त। पहिलाको अब त्यति एजुकेटेडहरू थिएनन्, अहिलेको अब सबै एजुकेटेड, सबै नर्स कापी नर्स पढेर छोडेको त नि पढ्दा पढ्दै दियो राता लाए तँलाई पछताइस् नि अहिले, पुरै रिग्रेट भइरहेछ नि तँलाई।
को एजुकेटेड नर्स पढ्नु
बहुत ज्यादा रिग्रेट भइरहेको।
अब छोरा पाइस् अब के रिग्रेट हुनु हो।
गाइस, त्यो भएर आफ्नो पढाइलाई चाहिँ कन्टिन्यू ध्यान दिएर पढ्नु होला होइन। सबैजनाले यही अनुरोध गरेको छु मैले होइन भिडियो मार्फत, किनभने मैले पनि धेरै रिग्रेट गरेँ पुरै मास्टरसँग।
अब त फेरि जोइन हुनु पऱ्यो फेरि।
जोइन हुँदैन म त अब त।
साँच्ची यार, मैले जोइन भए पनि मैले त डिग्री भइसकेको थियो यार।
गर्छु म पढ्ने बेला मामा पनि सँगसँगै क्लासमा पढ्ने।
आइयो,
यो हाँसेर बेहोस होला।
ए घोप्टे घोप्टे।
हाम्रो घोप्टै घोप्टी चलि नै रहन्छ।
तिमीलाई चाहिँ किन हाँस्नु?
सो आजको भ्लग यति नै। Bye bye guys, see you in the next video.
Bye everyone, सबैजनालाई।